के भन्छ यो? कमेन्ट गरिदिनु पर्यो साथीहरू, इङ्ग्लिस नजानेर यार यस्तो भनेर पढ्नुपर्छ। MYMI CHOICE के हो यो? केक्सी? पानीको नाम पनि केक्सी, केक्सी हुन्छ र? खोइ थाहा भएन साथीहरू। CHOICE केक्सी हो कि के हो? अब पानी सानी खाऊँ। अब पानी ल्याएको थियौँ एक बोतल यहाँ, अब पानी सानी खाऊँ, हावा सावा। अब यो चाहिँ सबै स्वाट्टै पार्ने हो। अब यो चिसो अलिकति चिसो छ, अहिले फेरि तातो भइहाल्छ, त्यही भएर पानी खाऊँ अनि जाऊँ। अब धेरै बस्यो भने फेरि अब काम पनि सुरु हुन्छ नि त, काम सुरु हुन्छ, अरू साथीहरू पनि रिसाउँछ। अब पानी खाऊँ है त पहिला। पानी पनि खायौँ। अब चराहरू फेरि एउटा पनि छैन, सबै खाजा खाएर, चराहरू पनि खाजा खाएर सुत्नु गएको के अरे, छैन, करा छैन। किरा चाहिँ चिनिनी चिनिनी गरेर जाऊँ। अब काम सुरु हुने बेला पनि भयो। यहाँ फेरि धेरै बसिराख्यो भने फेरि अब अरू साथीहरूले काम गरिसकेको हुन्छ, त्यही भएर अब त्यही अघि आएको बाटो जाऊँ र अब काम पनि गर्नुपर्छ, टाइम पनि हुन लागिसक्यो। अहिले चाहिँ शीतल भयो, त्यो अघि चाहिँ उकालो आएको भएर अलिकति गर्मी भएको थियो। बोतल त यहाँ छ, बोतल अनि एउटा प्लास्टिक र यो उकालो आएको भएर अलिकति पानीले यस्तो खाका खुकखुक गर्नुपर्छ, घाँटी सफा हुन्छ। अघि आएको बाटो चाहिँ यही हो, हामी चाहिँ यही बाटो आएको थियौँ अघि, अनि सरर पारेर जाने। अब ड्युटी पनि सुरु हुन लागिसक्यो, त्यही भएर सरर जाने अनि अब काम गर्ने। अनि अब फेरि बिहान अलि रात छोटो छ नि त, आजभोलि छोटो रात छ, रात अनि दिन लामो छ, त्यही भएर बिहानसम्म अलि निन्द्रा पुग्दैन। त्यही भएर आज चाहिँ यसो दिउँसो जाऊँ न त, एउटा बनाऊँ न, एउटा भ्लग बनाऊँ न भनेर यता आयौँ। काम चाहिँ उहाँ यहाँ तल हो, अलि डोडिनु पर्दो रहेछ ओह्रालोमा चाहिँ, बाटो हेरेर हिँड्नुपर्छ, नभए चाहिँ फेरि ऊ भइहाल्छ, सुइकिहाल्छ पो। त्यही भएर यो झोला चाहिँ यता हालौँ, सरर जाऊँ। तल ट्र्याक्टर सेक्टर पनि ढुङ्गा सुङ्गा ल्याइसक्यो, ट्र्याक्टर पनि आइसक्यो। सरर जाऊँ अनि चट्ट लगाएर अब ड्युटी सुरु गर्नुपर्छ। यहाँ धेर बसेर पनि धेरै हावा खानु पनि हुँदैन, फेरि मजाले चिसो हावा सरर खाइसक्यौँ, जाने। सायद भोलि पनि यतै हुन्छ होला काम, अलि भ्याएन, भोलितिर पर्सितिर त अब 2-4 दिन यतै होला जस्तो छ काम। त्यसपछि अर्को साइडमा जानुपर्छ होला, फेरि अर्को ठाउँमा गयो भने फेरि अर्को ठाउँको भ्लग लिएर आउने नै छु। हावा आइरहेको छ, यस्तो मिठो आइरहेको कि आमामा, ए हे बाटो ओह्रालो छ यस्तो छ, त्यही भएर नि यसो हेरेर हिँड्नुपर्छ। ढुङ्गामाथि टेकिहाल्यो भने त फेरि एकैचोटि उहाँ तल रोडमा हो, अनि हेरेर हिँड्नुपर्छ। सरर हावा आइरह, घाँस मजाले हरियाली पलाएर। यो अरूभन्दा नि धेरै चाहिँ मुठे घाँस रहेछ, मुठे घाँस टन्नै रहेछ। यहाँ चाहिँ मजाले रुखमा पलाइरह, तल चाहिँ छैन, जरामा चाहिँ जरा चाहिँ सुकिसकेको रहेछ त्यो रुखको, ए त्यो फुलको। मजाले चढिरह माथि माथि गएर सर्र पारेर अब जाउँ।
हावासावा खायौँ अनि चट्ट पारेर अब जाने। रुखहरू सुकिरह, कोही कोही हरियाली भइरह। यहाँ चाहिँ यस्तो दिल रहेछ, यो चाहिँ के को बोट रहेछ, यो पनि एउटा रुखकै बोट रहेछ। अब यो चाहिँ यस्तो गरेर जानुपर्छ चट्ट लाएर। यहाँ आँप चाहिँ भुइँमा झरिरह, यो चाहिँ बाँदरले खायो होला सायद। आँपहरू भुइँमा झरिरह। यो सुपारी आँप हो कि के भन्दो रहेछ, यहाँ चाहिँ मजाले पाकेर झरिरहेको रहेछ। चट्ट लाएर सरर पारेर जाऊँ। अब यहाँ चाहिँ मन्दिर छ, चट्ट लाएर सरर पारेर। अब यहाँ सबैजना आएर यहाँ फोटो खिच्ने, टिकटक बनाउने गर्दो रहेछ। अहिले अलि छुट्टी भएपछि, शनिबारको दिन भएपछि आज चाहिँ म एक्लै हो, एक्लै आएर कोही छैन, कोही पनि छैन। अब जाऊँ यहाँबाट 5 मिनट लाग्छ काम गर्ने ठाउँमा पुग्नलाई चाहिँ। यो अघि आएको बाटै हो, अघि आएको बाटैबाट जाने सरर पारेर। सरा घाँसहरू मजाले पलाइरह, गाई बाख्रा भैँसीले मजाले खान्छ सरा घाँस चाहिँ। जाऊँ हामी, हाम्रो काम पनि सुरु हुन लागिसक्यो। उहाँ पर एउटा दाइ हावा खाएर बस्नुभयो, अघिदेखि बस्नुभयो उहाँ दाइ बसिराख्नु भयो, काम गर्ने दाइ हुनुहुन्छ होला। म चाहिँ अलि तल्लो साइडमा हो। यहाँ चाहिँ यो बाटोको लागि बाटो बढाउँदै हुनुहुन्छ, त्यही भएर यहाँ पनि काम गर्नु हुनुहुन्छ 6-7 जना काम गर्ने दाइहरू छ। यता सरा घाँस यहाँ चाहिँ टन्नै छ कि, यतातिर चाहिँ यस्तो मजाले छ कि, यस्तो दामी छ कि, आमामा यस्तो दामी छ क्या। बाटो पनि आइसक्यौँ, अब हामी ड्युटी जाने बेला पनि भइसक्यौँ गाइज। ओ रिङ्गाटा पो लाग्यो त, एक फन्का फिनिनी घुमेको त। ड्युटी जाने बेला नि भइसक्यो। यहाँ चाहिँ सरा घाँस छ मजाले, कस्तो यस्तो गरेर नदेख्ने रहेछ त।